म प्रणय दाहाल, इच्छे कालेबुङबाट र मेरो कविता वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ उत्सव। देशको रक्षामा होमिएको सिपाही जब परिवारको हर्ष उल्लासमा रम्न पाउँदैनन्, त्यस बखत ती सिपाहीलाई गएर सोध्नु उत्सव के हो। देशको रक्षामा होमिएको सिपाही जब परिवारको हर्ष उल्लासमा रम्न पाउँदैनन्, त्यस बखत त्यो सिपाहीलाई गएर सोध्नु उत्सव के हो भनेर। छोरालाई दसैँको नयाँ लुगाफाटा किन्नलाई बलुवा बोक्दै गरेको त्यो बाबुलाई गएर सोध्नु उत्सव के हो भनेर। छोरालाई दसैँको नयाँ लुगाफाटा किन्नलाई बलुवा बोक्दै गरेको त्यो बाबालाई गएर सोध्नु उत्सव के हो भनेर। अथवा छोरीको नयाँ जामा किन्नलाई सय दिने काममा गएकी ती बुढी आमालाई सोध्नु वा सोध्नु दूर दराज काम गर्न गएको छोरालाई। होस्टेलमा प्रियसीसँग बात मार्न नपाएका प्रेमी, होस्टेलमा प्रियसीसँग बात मार्न नपाएका प्रेमी जब बिदा भएर घर फर्कन्छ, जब कुनै बेरोजगार युवाले अनेकौं प्रयत्नपछि जागिर पाउँछ, अत्याधिक गर्मीमा जब अत्यन्तै तिर्खाएकोले एक थोपा पानी पाउँछ, जब कृषकले उब्जाएको फसल ल ल भएर फस्टाउँछ, उनीहरूलाई गएर सोध्नु उत्सव के हो भनेर। बाबाको कालो धनमा रम्ने रौडी छोराले बुझ्दैनन् अक्सर उत्सवको परिभाषा। बाबाको कालो धनमा रम्ने रौडी छोराले बुझ्दैनन् अक्सर उत्सवको परिभाषा, किनकि उसले मेहनत बुझेका हुँदैनन्, किनकि उसले मेहनत बुझेका हुँदैनन्, परिश्रम गरेका हुँदैनन् र सफल बुद्धि चाखेका हुँदैनन्। उनीहरू त दिनहुँ मनाउँछन् उत्सव, खै खुसीले हो वा मजाको निम्ति मात्रै। उनीहरू त दिनहुँ मनाउँछन् उत्सव, खै खुसीले हो वा मजाको निम्ति मात्रै। चियापत्तीको बोटमा खुन र पसिना बगाउने फुलमती र ठुलदाजुहरूलाई लट्याउन पल्केको सरकारले के बुझ्ला उत्सव के हो? चियापत्तीको बोटमा खुन र पसिना बगाउने फुलमती र ठुलदाजुलाई लट्याउन पल्केको सरकारले के बुझ्ला उत्सव के हो? आश्वासनमा झुक्क्याउन लोभिएको नेताले के बुझ्ला उत्सव के हो? आश्वासनमा झुक्क्याउन लोभिएको नेताले के बुझ्ला उत्सव के हो? फुलदाजुले रोपेको रायो सागले जब उचित मूल्य पाउँछ, फुलमतीले पसिना चुहाउँदै रोपेकी इस्कुसले जब पसिनाको मूल्य चुकाउन सक्छ, जब हर्कबहादुरको छोरो परीक्षामा प्रथम हुन्छ अनि सहरको ठुलो पाठशालाको फरम भर्न पाउँछ, जब हर्कबहादुरको छोरो परीक्षामा प्रथम हुन्छ अनि सहरको ठुलो पाठशालामा फरम भर्न पाउँछ, जब मनबहादुरले पनि यत्र त्यत्रको कुलभित्र छिर्न पाउँछन्, जब मनबहादुर पनि यत्र त्यत्रको कुलभित्र छिर्न पाउँछन्, जब कुनै निर्दोष फाँसी चढ्दैन, जब सत्य बोल्दा कसैको जिब्रो थुतिँदैन, जब अदम्य आवाज उठाउँदा ठोकिँदैन गोली छातीमा, त्यस दिन मनाइनेछ उत्सव। धन्यवाद।
म कालेबुङ निवासी, मेरो आफ्नो मौलिक कविता आगो हजुरहरू समक्ष प्रस्तुत गरिरहेछु। आगो, आगोलाई वैराग्य आउनु हुँदैन, आगोलाई वैराग्य आउनु हुँदैन। आगोलाई वैराग्य आउनु भनेको आमाले गर्भपतन गर्नु हो। आगोलाई वैराग्य आउनु भनेको आमाले गर्भपतन गर्नु हो। आगोलाई वैराग्य आउनु भनेको सिद्धार्थ बुद्ध हुनु भनेको होइन। आगोलाई वैराग्य आउनु भनेको सिद्धार्थ बुद्ध हुनु भनेको होइन। आगोलाई वैराग्य आउनु भनेको आगोले पानी हुने विचार सोच्नु हो। आगोलाई वैराग्य आउनु भनेको आगोले पानी हुने विचार सोच्नु हो। आगोले पानी हुने विचार सोच्नु भनेको सहरमा निरीहहरूको जमात बढ्दै जानु हो। आगोलाई वैराग्य आउनु भनेको आगो पानीसित हार्नु हो। आगोलाई वैराग्य आउनु भनेको आगो पानीसित हार्नु हो। आगो पानीसित हारेपछि, आगो पानीसित हारेपछि घरको धुरीमा झुन्डेर बाउले आत्महत्या गर्नु हो। आगोलाई वैराग्य आउनु भनेको आगो पानीसित हार्नु हो। आगो पानीसित हारेपछि घरको धुरीमा झुन्डेर बाउले आत्महत्या गर्नु हो। चेतनाभित्र, चेतनाभित्र जब कुनै आशा सलबलाउन थाल्छ, चेतनाभित्र जब कुनै आशा सलबलाउन थाल्छ, त्यस आशालाई पहिला आगोले नै प्राण दिन्छ। त्यही आगो हो तिम्रो ईश्वर अघि धपक्क बलिरहेको दियो। त्यही आगो हो कुनै मजदुरको ओठमा शानले सल्केर बसेको बिँडी। चेतनाभित्र जब कुनै आशा सलबलाउन थाल्छ, त्यस आशालाई पहिला आगोले नै प्राण दिन्छ। त्यही आगो हो तिम्रो ईश्वरको अघि धपक्क बलिरहेको दियो। त्यही आगो हो कुनै मजदुरको ओठमा शानले सल्केर बसेको बिँडी। पाखुरामा आगो बलेपछि हर्कमानले खेत जोतेका हुन्। पाखुरामा आगो बलेपछि हर्कमानले खेत जोतेका हुन्। यौवनमा आगो बलेपछि धनमतीले पेट बोकेकी हुन्। छातीमा आगो बलेपछि मनबहादुरले ऋण तिरेका हुन्। पाखुरामा आगो बलेपछि हर्कमानले खेत जोतेका हुन्। यौवनमा आगो बलेपछि धनमतीले पेट बोकेकी हुन्। छातीमा आगो बलेपछि मनबहादुरले ऋण तिरेका हुन्। आगोलाई वैराग्य आउनु हुँदैन। आगोलाई वैराग्य आउनु हुँदैन। आगोलाई वैराग्य आउनु हुँदैन। आगो बलेपछि नै सेकिन्छ आङ। आगो बलेपछि नै सेकिन्छ आङ। धन्यवाद।
आज तपाईँहरूलाई सुनाउन गइरहेको मेरो कविता छ देश र संवेदना। देशमा अराजकता झ्याङ्गिँदै गइरहेको विषयमा मैले यो कविता प्रस्तुत गर्न चाहेको। देश र संवेदना। जुन देशमा पुलिसको चोरसित, वकिलको अपराधीसित साँठगाँठ छ, त्यो देशमा के गर्नु कानुनको कुरा। जुन देशमा पुलिसको चोरसित, वकिलको अपराधीसित साँठगाँठ छ, त्यो देशमा के गर्नु कानुनको कुरा। पत्रकार समेत सत्ताको भाषा लेख्छन्, कसरी गर्नु प्रजातन्त्रको कुरा। छातीमाथि बुटले कुल्चिँदा समेत, छातीमाथि बुटले कुल्चिँदा समेत चुपचाप चुपचाप सहने लाटाहरूको देशमा के गर्नु वाह स्वतन्त्रताको कुरा। विचारमाथि धरी लगाम लगाएर दास बनाइरहँदा पनि मुर्दा बन्ने देशमा के गर्नु जीवनको कुरा। विचारमाथि धरी लगाम लगाएर दास बनाइरहँदा पनि मुर्दा बन्ने देशमा के गर्नु जीवनको कुरा। लाससित सेल्फी लिन थालिएको छ यो देशमा, लाससित सेल्फी लिन थालिएको छ यो देशमा, के गर्नु संवेदनाको कुरा। भक्तिको नाममा दानपेटीभरि सम्पत्ति बटुलिरहेका धर्मका एजेन्टहरूको देश हो यो। भक्तिको नाममा दानपेटीभरि सम्पत्ति बटुलिरहेका धर्मका एजेन्टहरूको देश हो यो। के गर्नु धर्मको कुरा। आँसुको व्यापार हुने देश हो यो, आँसुको व्यापार हुने देश हो यो। के गर्नु भावुकताको कुरा। देश भनेको ढुङ्गा माटो र सिमाना मात्र बुझ्छन् भने, देश भनेको ढुङ्गा माटो र सिमाना मात्र बुझ्छन् भने के गर्नु देशको कुरा। धन्यवाद।
र मेरो कविता म सोझै पठन गर्न लागिरहेछु। कविता यस प्रकार सुरु हुँदछ। नगाउनु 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 झरीले जस्तो गीत कुनै मौसमको छेक पारेर, नगाउनु झरीले जस्तो गीत कुनै मौसमको छेक पारेर, केही भत्काउन केही भत्काउन भेर चाहिन्छ बर्खालाई, केही भत्काउन भेर चाहिन्छ बर्खालाई। पिठ्युमा बोक्नु पिठ्युमा बोक्नु तरुनी विचार जहाँ जुतियोस् अलमल्लका वैश्यहरू, पिठ्युमा बोक्नु तरुनी विचार जहाँ जुतियोस् अलमल्लका वैश्यहरू। धस्किएको कान्लामाथि उभिएर, धस्किएको कान्लामाथि उभिएर कहिलेसम्म हेर्ने हो रमिता, धस्किएको कान्लामाथि उभिएर कहिलेसम्म हेर्ने हो रमिता। उठ र लेख, उठ र लेख समयका गालाहरूमा इतिहास, उठ र लेख समयका गालाहरूमा इतिहास, ओठ ओठमा पुरुषत्व र मानिस हुनुको अस्तित्व। भत्किउन् भत्किउन् गाह्रोहरू, भत्किउन् सिमाना सबै, भत्किउन् आली आली र बिग्रियुन् समा। यो समयलाई त विचार उम्रने ब्याड जोगाउन भौसी चाहिएको छ। भत्किउन् आली आली र बिग्रिउन् समा, यो समयलाई त विचार उम्रिने ब्याड जोगाउन भौसी चाहिएको छ। अरू पुनर्निर्माणका कुरा गर्छन्, अरू पुनर्निर्माणका कुरा गर्छन्, हामीलाई त निर्माण चाहिएको छ, हामीलाई त निर्माण चाहिएको छ। हो एक मुठी स्वाभिमान, हो एक मुठी स्वाभिमान र आफू हुनुको गर्वबोध चाहिएको छ, इमान चाहिएको छ, इमान चाहिएको छ। धन्यवाद।
मैले सुनाउने कविताको शीर्षक छ फेरि पनि तेरो काँचो सम्झना। यति ठुलो सपनाको पर्खाल कसरी भत्किन्छ एकैछिनमा? यति ठुलो सपनाको पर्खाल कसरी भत्किन्छ एकैछिनमा? कसरी ओइलिन्छ हजार रहरका फुलहरू? त त गएको थिइस्, त त गएको थिइस् रुखको पात जस्तो बिदाईको हात हल्लाउँदै हजार सपनाको एउटा सानो बोको बोकेर। श्री जङ्गाको सन्तान, श्री जङ्गाको सन्तान लिम्बूको छोरा कसरी पो हारिस त्यो ठाउँमा र किन पो फर्केनस् फेरि पेरेङ्गुमा जिउँदा सपना बोकेर? कसरी पो खायो तँलाई खारीले, कसरी पो खायो तँलाई खारीले, जसरी खायो तेरो बाउलाई खेतबारीले। पक्कै पनि सम्झिस् होला, पक्कै पनि, पक्कै पनि सम्झिस् होला फाटेको हाफ प्यान्ट लगाएर खाली खुट्टा मानेको पात ओरेर स्कुल गएको दिन। सम्झिस् होला 4 क्लास पढ्दै गर्दा तैँले मन पराएको दिलुहाङमाको अनुहार। आँखा अघि आयो होला खेतालापात गरिहिँड्ने तेरी आमा, चुहुने घर र भत्किसकेको गाईगोठ याद गरिस् होला। पालङ ख्याली र हाकपारे गाउन सिकाउने बाजे अन्तिमपल्ट देखिस् होला खुसेलामा सुर्ती बेरेर तान्नु सिकाउने तेरी बोजूको चाउरी। साँच्चै हौ, साँच्चै हौ, तेरो शिर पो ढलेको थियो कि, साँच्चै हौ, तेरो शिर पो ढलेको थियो कि गर्नुपर्ने थिएछ मङ्गेना। साँच्चै हौ, तेरो शिर पो ढलेको थियो कि गर्नुपर्ने थिएछ मङ्गेना। तँलाई आँखी पो परेको थियो कि गर्नुपर्ने थिएछ नाहेन, बगाउनु पर्ने थिएछ, बगाउनु पर्ने थिएछ खोलामा सराप। घरको धुरी खम्बालाई पो मान पुगेको थिएन कि, घरको धुरी खम्बालाई पो मान पुगेको थिएन कि, या त मन्साउनु पर्ने थियो होला दोबाटोमा अक्षता र भेटी। त त गएको थिइस्, त त गएको थिइस् देउरालीमा पाती चराएर, त त गएको थिइस् देउरालीमा पाती चराएर, युवा मन्दिरमा भाकल छोडेर, हजार सपनाको एउटा सानो बोका बोकेर। त त बोजू देउताको नाति, त त बोजू देउताको नाति, श्री जङ्गाको सन्तान लिम्बूको छोरा, कसरी पो हारिस त्यो ठाउँमा, कसरी पो हारिस त्यो ठाउँमा र किन पो फर्केनस् फेरि पेरेङ्गुमा जिउँदा सपना बोकेर, पेरेङ्गुमा जिउँदा सपना।
मेरो कविताको शीर्षक छ रगतको गर्व। कटकटी भुँडी खायो, ढाड चुडियाला जस्तै दुख्यो, छाती निमोठे जस्तै चर्कियो। बिहान रगतको आहालमा थिए। त्यही दिनदेखि नै हो म आमा जस्तो मगमगिन थालेकी। दुखिरहन्थ्यो, दुखिरहन्थ्यो, सहिरहन्थेँ म। होसियार हुनुपर्छ, छोरी मान्छे आफै जोगिनुपर्छ भनिरहन्थिन् आमा। उम्रँदै गरेको स्तन छोपेर, चौरन्दै गरेको कम्मर लुकाएर रजस्वालाको दिन बेसरी आफूलाई ढाकेकी हुँ। एक लस्कर आँखा, एक लस्कर आँखा मेरो अनुहारमा बिसाउँछन्, छाती सुमसुम्याउँछन्, त्यसपछि कम्मरमा अड्कन्छन्। अर्को लस्कर आँखा सबभन्दा पहिले उदाङ्गो पार्छन् मलाई र खिप्का छोडी हाँसिरहन्छन् मेरो नाङ्गोपनमाथि। आँखाहरू यति डरलाग्दा किन हुन्छन्? किन हुन्छ त्यहाँ भुवासाहरूको घर? किन भाग्नुपर्छ म आफैसित डराएर? किन बन्छन् तिर कोमल आँखाहरू? किन लुक्नुपर्छ मैले आफैसित खुम्चिएर? रगत गन्हाएको दिन किन लखेटिनुपर्छ बिछ्यौनाबाट मैले? किन टेक्नै हुन्न मैले भान्सा कोठाको संहार? मन्दिरदेखि किन टाढै बस्नुपर्छ? हरेक महिनाको 5 दिन किन अचुक हुनैपर्छ मैले? प्रिय साथी, प्रिय साथी, मलाई प्रश्नहरू बीच थुनिएको देखेर, प्रिय साथी, मलाई प्रश्नहरू बीच थुनिएको देखेर तिमी कमजोरीको उपाधि दिन्छौ। तिमी वीर कमजोरलाई नै लखेटिरहन्छौ। तिमीलाई सोध्नु छ, तिमी कमजोर कि म? मलाई कुच्याउने तिम्रा हातहरू बलिया होलान्, मलाई कुच्याउने तिम्रा हातहरू बलिया होलान्। राल शरीर देख्ने बित्तिकै राल झार्दै हिँड्ने तिम्रो आदर्शमाथि मेरो प्रश्न छ। जाऊ मन्दिर, जाऊ मन्दिर र सोध, ढुङ्गाको ईश्वरलाई कुन रङको रगत मनपर्छ? एक बिहान चुँदै गरेको आफूलाई छामे, रगतको फाल्सालाई निहाले, मैले देखेँ। त्यसपछि मैले बुझेँ, साँच्चै जिन्दगीका अन्तरङ्गहरू लपेटिएका हुँदो रहेछन् रगतमा। साँच्चै जिन्दगीका अन्तरङ्गहरू लपेटिएका हुँदो रहेछन् रगतमा। असीम स्वप्नका अनुभूतिहरू टाँसिएका हुँदो रहेछन्। रगतबाट नै सपनाका पखेटाहरू उम्रँदो रहेछन्। त्यसपछि रत्ती डर लागेन मलाई नरपिशाच तिम्रो गिदीसँग। त्यसपछि रत्ती डर लागेन मलाई नरपिशाच तिम्रो गिदीसँग। तिमीले जफत गरेको ब्रह्माण्ड, तिमीले जफत गरेको ब्रह्माण्ड, मलाई कुच्याउन सक्ने सामर्थ्य, ती सब मेरै उपज हुन्। तिमी कमजोर नठान मलाई, तिमी कमजोर नठान मलाई, म पनि तिमीलाई काया ठानिहाल्दिनँ। तिमी कमजोर नठान मलाई, म पनि तिमीलाई काया ठानिहाल्दिनँ। बस रगताम्य हुन देऊ मलाई, बस रगताम्य हुन देऊ मलाई र देख्न देऊ जिन्दगीका रङ्गी बिरङ्गी सपनाहरू। जिन्दगीका बन्जर बाटाहरूमा, जिन्दगीका बन्जर बाटाहरूमा मलाई तिमी चाहिन्छौ, तिमीलाई म चाहिन्छु। जिन्दगीका बन्जर बाटाहरूमा तिमीलाई म चाहिन्छु, मलाई तिमी चाहिन्छौ। बस तिमी रगत बग्न देऊ मलाई। म बगिरहन चाहन्छु जीवनका गीतहरू सुसेल्दै, म बगिरहन चाहन्छु जीवनका गीतहरू सुसेल्दै र उमारिरहन चाहन्छु प्रेमका बीजहरू, र उमारिरहन चाहन्छु प्रेमका बीजहरू। प्रिय साथी, प्रिय साथी, तिमीलाई थाहा छैन मसँग रगत नहुनु भनेको तिमीसँग रङ्ग नहुनु हो। प्रिय साथी, तिमीलाई थाहा छैन मसँग रगत नहुनु भनेको तिमीसँग रङ्ग नहुनु हो। धन्यवाद।
मेरो कविताको शीर्षक छ आप्पा। म उठ्दा घाँसको भारी बिसाएर दुध दुहुँदै गरेको आप्पालाई के निद्रा नै लाग्दैन? म उठ्दा घाँसको भारी बिसाएर दुध दुहुँदै गरेको आप्पालाई के निद्रा नै लाग्दैन? साँझ परेपछि अझ च्याप्ने आमाको खोकीले, साँझ परेपछि अझ च्याप्ने आमाको खोकीले, रहरहरूका टेवा बनेको अदुवाबारीको खुइलाइले, फस्टाउनै नसकेको अलैँची बारीले आप्पाको सपना तुहाइदिँदा हुन् कि? त्यसैले त उज्यालो भन्दा अघि उठ्छ आप्पाको जाँगर, त्यसैले त उज्यालो भन्दा अघि उठ्छ आप्पाको जाँगर। बिहान माली गाईले नैरस्य उग्राउँदै गर्दा आप्पा दैलो दैलो पुगेर भर्छन् सपना दुधको भुल्टुङमा। बिहान माली गाईले नैरस्य उग्राउँदै गर्दा आप्पा दैलो दैलो पुगेर भर्छन् सपना दुधको भुल्टुङमा। फर्कँदा किन्नु छ औषधि दोकानबाट आमाको लागि थोरै जिन्दगी।
फर्कँदा किन्नु छ औषधि दोकानबाट आमाको लागि थोरै जिन्दगी, हाम्रो निम्ति गुलियो खुसी अनि टाउकोभरिको जिम्मेवारी। आप्पाको टाउकोमा नाम्लोको डाम बसेपछि नै हो मैले घाँटीमा शिक्षाको टाई बाँधेकी। आप्पाको टाउकोमा नाम्लोको डाम बसेपछि नै हो मैले घाँटीमा शिक्षाको टाई बाँधेकी। आप्पाका पटपटी फुटेका पाइतालालाई ढुङ्गा रोडाले नबिजाउने भएदेखि नै हो मेरा कलिला खुट्टाले ससाना जुत्ता पाएको। आप्पाका पटपटी फुटेका पाइतालालाई ढुङ्गा रोडाहरूले नबिजाउने भएदेखि नै हो मेरा कलिला खुट्टाहरूले ससाना जुत्ता पाएको। आप्पाको तालुको केश अभावहरूले झर्न थालेदेखि नै हो मेरा केश राशिले रङ्गी बिरङ्गी रहरहरूमा चिटिक्क हुन पाएको। आप्पाको तालुको केश अभावहरूले झर्न थालेदेखि नै हो मेरा केश राशिले रङ्गी बिरङ्गी रहरहरूमा चिटिक्क हुन पाएको। आप्पाले आफ्नै लक्ष्यको पखेटा काटेदेखि नै हो मेरा उद्देश्यहरूले उडान भरेको। आप्पाले आफ्नै लक्ष्यको पखेटा काटेदेखि नै हो मेरा उद्देश्यले उडान भरेको। आप्पाको साथ हुनु भनेको शिरमा सदैव स्वाभिमानको टोपी हुनु रहेछ। आप्पाको साथ हुनु भनेको शिरमा सदैव स्वाभिमानको टोपी हुनु रहेछ। इतिहासको गवाही साथ हुनु रहेछ। आप्पाको साथ हुनु भनेको चैनको निद्रा, सुखद यात्रा, स्वायत्त जिन्दगी थुप्रै थुप्रै हुनु रहेछ। आप्पाको साथ हुनु भनेको सायद म म हुनुको अर्थ रहेछ। आप्पाको साथ हुनु भनेको सायद म म हुनुको अर्थ रहेछ। धन्यवाद।
मेरो कविताको शीर्षक चाहिँ हो फाली। फाली यो एउटा गाउँले कविता हो, त्यही भएर मेरो कविताको नाम चाहिँ हो फाली। जुन दिन अलैँचीको भाउ घटेर मारिदियो एक डालो सपना। जुन दिन अलैँचीको भाउ घटेर मारिदियो एक डालो सपना, हो त्यो दिन, हो त्यो दिन ढाकर बोकेर बजार हिँडेको बाउ घर फर्केनन्। त्यसपछि आमालाई समाजले विधवा घोषित गर्यो। म स्कुलेबाट हल्ली भएँ। एक दिन आमाले नाङ्लोमा कनिका निफन्दै थिइन्। मैले कल्पना गरेँ ढाकर बोरी चामल बोकेर बाउ बजारदेखि घर फर्किरहेको। हौ ठुलदाजु, हौ ठुलदाजु, तपाईँले देश बचाउनु सिमाना उठ्नुभयो। तपाईँ देश बचाउनु सिमानामा उठ्नुभयो। मैले देशै बचाउनु जोतिरहेँ खेतबारीमा हलो। तर पनि किन मिल्दै मिल्दैन तपाईँको सपना बोक्ने सुटकेसको रङ र मेरो सपना बोक्ने थुन्सेको रङ। कोदालोले जीवनको अर्थ खोर्सिँदा खोर्सिँदै खोर्सिँदा खोर्सिँदै खोर्सिँदा खोर्सिँदै चुडियो डल्लै जीवन हाँक्ने हल्लोहरू। हेर्नु त अहिले कसरी उन्नेर मर्यो। हलोको फालीमा किसानहरूको अनेक अनेक इच्छा। नरेन्द्र मोदीहरूको एडिटेड भाषणले हेर्दा हेर्दै हेर्दा हेर्दै ओइलायो उमेरै नपुगी करेला र इन्फेक्सन भयो ममता ब्यानर्जीहरूको पोलिटिक्स पेनकिलरले जनताको मूल्य बोक्ने फर्सीको बोटलाई। मलाई लाग्छ बरु यो देशमा नरेन्द्र मोदीहरू नभएको भए अथवा नभएको भए ममता ब्यानर्जीहरू जनताले फेर्ने थिए एक ठुलो भए पनि शान्तिको सास। थाहा छैन कति बेला भाँचिन्छ जीवन थाम्ने सोइला र कति बेला निकाल्छ भातको भाँडाहरूले अभावको जुलुस। मलाई चिन्ता लाग्छ, मलाई चिन्ता लाग्छ, यदि प्रधानमन्त्रीको घरमा अनिकाल बस्यो भने के खाएर गुजार्छ त? कोदोको बालाले बाँच्नु सिकाएको दिन तोरीको सागले मलाई सङ्घर्ष दिलायो। अहिले निर्माण भएको छ किसानहरूको भाग्य फलाउने अदुवाबारीमा प्रधानमन्त्री ग्रामीण सडक परियोजनाको आधा कल्चो बाटो। हेर्नु त दिदी, मार्केट नपाएर कसरी गुम्सिएर मर्यो राजनीतिको गोदाममा किसानहरूको भाग्य बोक्ने अदुवाको भाउ। धन्यवाद।
मेरो कविताको शीर्षक हो मारिवाना। मारिवाना। मेरो घरमाथि केही पन्छीहरू उड्छन्, उड्छन् ती पन्छीहरू नबिसाइकन। ती पन्छीहरूको चाल र ढाल बेग्लै छ, बेग्लै छ तिनीहरूको रङ्ग र रूप। उन्माद उन्माद गाउँछन् ती पन्छीहरू, नाच्छन् नियम कानुनलाई टुक्रा टुक्रा श्रृङ्खला बनाई बनाई नाच्छन्, नाच्छन् नबिसाइकन। मेरो घरमाथि उड्ने पन्छीहरू, मेरो घरमाथि उड्ने पन्छीहरू रङ्ग बिरङ्गी छन्, छन् केही काला निला सेता, केही पहेँली केही गुलाबी रङ्गका। यिनीहरूको रङ्ग र त्यो भर्खर जुङ्गाका रेखी हुँदाको, भर्खर बैंस छुँदाको खुन दुरुस्तै छ। पन्छीहरूको चाल र ढाल बेग्लै छ। कोमल त के भन्नु, भन्नु कसरी यसलाई साह्रो पनि, कोमल त के भन्नु, भन्नु कसरी यसलाई साह्रो पनि, या भनौँ पहिलो स्पर्शबाट निस्किएको इलेक्ट्रिक गिटारको धुन जस्तो। मेरो घरमाथि केही पन्छीहरू उड्छन्, उड्छन् ती पन्छीहरू नबिसाइकन। मेरो घरमाथिका पन्छीहरू झुन्डमा हिँड्छन्, ती पन्छीहरूले ऱ्याप हान्छन् अनि नारा हामी यस्तै त हो नि ब्रो को लाउँछन्, गीत गुनगुनाउँछन्, कविता कोर्छन्। पन्छीहरू नाच्छन्, पन्छीहरू विचित्रका छन्। पन्छीहरू जहिले आफ्नो सङ्ख्या बढाउनमा तत्पर रहन्छन्, जो तिनीहरूमा सामेल बन्दैन साला नामर्द होस् त भन्छन् पन्छीहरू। पन्छीहरूको आयु छोटो छ, तर जति जिउँछन् जीवनलाई स्वाद लिइलिकन जिउँछन्। न डर न भर न करको जीवन छ पन्छीहरूको। झुक्दैनन्, हो झुक्दैनन् ती पन्छीहरू कसैको अघि, झुक्दैनन् ती पन्छीहरू कसैको अघि। तर जब जब, तर जब जब मेरो घर मुनिबाट, मेरो घर मुनिबाट अट्टेरी बडाबाट मारिवाना काटिन्छ, दुई पैसाको लागि पन्छी उड्ने आकाश छाटिन्छ। साला साला कुकुर मासुको पछि कुदेको जस्तो, मौरी फुलको रसमा डुबेको जस्तो, कैदी कारावासबाट उठेको जस्तो, गर्भवती नारी प्रसव पीडाबाट मुक्त भएको जस्तो, कपुरबाट लास उठेको जस्तो आउँछन् ती पन्छीहरू मुनि झ्याप हुनलाई, मातिनलाई। म साक्षी बनेको छु मारिवानाले गरेको चढ्ती कलाको, ती पन्छीहरूको लडाई, तिनीहरूको मुख छडाई, मेरो घरबारीमा तेर्साई, भुइँ नाली नालीमा सुताई, कसैको टाउको, कसैको आँखा, कसैको थुतुनो फुटाएको, अनि कहिले त झन् बिना कालको मराइको। मारिवाना, मारिवाना, यो विद्रोही मारिवाना, छली कप्ती मारिवाना, हत्यारा मारिवाना। तर यसले एउटा मारे यसैले 10 जन्माउँछ, अनि यो पन्छीहरूको सिलसिला चल्छ अनि चलिबस्छ। फेरि मेरो घरमाथि केही पन्छीहरू उड्छन्, उड्छन् ती पन्छीहरू नबिसाइकन। ती पन्छीहरूको चाल र ढाल बेग्लै छ, बेग्लै छ तिनीहरूको रङ्ग र रूप। उन्माद उन्माद गाउँछन् ती पन्छीहरू, नाच्छन् नियम कानुनलाई टुक्रा टुक्रा श्रृङ्खला बनाई बनाई नाच्छन्, नाच्छन् नबिसाइकन मेरो घरमाथि उड्ने पन्छीहरू। धन्यवाद।
म सुधा छेत्री र मेरो कविताको शीर्षक छ भुइँचालो।
घरिघरि घरिघरि हाम्रै भुइँलाई मात्रै चिरा चिरा पारेर आइरहने यो कस्तो भुइँचालो। घरिघरि हाम्रै भुइँलाई मात्रै चिरा चिरा पारेर आइरहने यो कस्तो भुइँचालो, जसले हल्लाइरहन्छ हर बखत हामीले टेक्ने एक पैताला धरातल, हाम्रो सहाराको एक हात बैशाखी र शिर ओत्ने एक छानो आकाश। हामीदेखि हामीसम्मकै दूरत्वलाई, हामीदेखि हामीसम्मकै दूरत्वलाई आधा बिचमै एपिसेन्टर पारेर कसरी घरिघरि हल्लाउन सकिरहेको होला उनीहरूको दिमागी दलदलबाट निस्किरहने यो भुइँचालोको खेलले। यतादेखि उता हल्लिनु, उतादेखि यता हल्लिनु त भयो भयो, यतादेखि उता हल्लिनु, उतादेखि यता हल्लिनु त भयो भयो, घचेटिनु, ठेलिनु, चेप्टिनु, नेप्टिनु पनि हाम्रो त संस्कारै भइसक्यो। हाम्रो त संस्कार भइसक्यो, जसको फलस्वरूप मूलधारातिर प्रतिबिम्बित हुने मनको एक तल खुसी छचल्किन्छ घरिघरि। अधिकारको एक अन्जुली विश्वास पोखिन्छ घरिघरि। यसको कम्पन भने यति खतरनाक छ कि, यसको कम्पन भने यति खतरनाक छ कि बेला बेला हुत्याएर हामीलाई सिमाना पारी पुर्याउँछ, फेरि कोही बेला समतलसम्म हुर्याउँछ, बेला बेला उठाएर सिमानामै बग्ने नदीको बगरसम्म धकेल्छ, वा भनौँ हाम्रै अस्मितामाथि बेला बेला प्रश्न चिन्हको बाङ्गे लौरो लाएर लखेट्छ। धरतीभित्रको माछाले कान हल्लायो भन्नेहरू, मेरो मेरो भन्दै अचानक भकारीको अन्न छाम्नेहरू, परम्पराको सिस्मोग्राफले आफ्नै बोधे दिमाग नापेर ढुक्कै बस्छन् आजकल। यति वर्णन गरिसकेपछि अब आफै नापेर अनुभव गर्नुहोस् पाठकज्यू। यति वर्णन गरिसकेपछि अब आफै नापेर अनुभव गर्नुहोस् पाठकज्यू। भर्खरै मात्र उत्तर पूर्वीय एउटा ठुलो राज्यलाई एपिसेन्टर बनाएर यता हाम्रोतिर बसेको भुइँचालो कति रेक्टर स्केलको हुन सक्ला?
मेरो कविताको शीर्षक छ पार्दैन फरक नक्षत्रले। गिटीको थुप्रोमाथि मार्तोल बिसाएर बिडी सल्काउँदै बोजूले भनिन्, ज्योतिष बाजे भन्छन् अलिकति नक्षत्र नमिलेर पो त मेरो पनि रानी हुने ग्रह थियो अरे। म छक्क परेँ। एउटै तारिकमा जन्मियौँ हामी, एउटै ठाउँ, एउटै बार, एउटै नक्षत्रमा। उस्तै कोमल हत्केला र पैताला थिए मेरा पनि। ऊ डिसइन्फेक्टेड रुममा मस्त निदाउँथे, म आमाको पसिनाको अमिलो गन्ध सुँघ्न नपाएर चिच्याइ चिच्याइ रुन्थेँ। ऊ वकरमा हिँड्थे, म नाङ्गो खुट्टा बगरका तिखा गिट्टीमा। कहिलेकाहीँ हामी आम्ने सामने हुँदा ऊ मगमग गनाउने जोन्सन बेबी क्रिम र पाउडरमा लपेटिएकी हुन्थे, म दङ दङ गनाउँथे पसिनामा। ऊ चिल्लो गाडी चढेर स्कुल जाँदै गर्दा म आमाको पछि पछि कुद्थेँ दाउरा खोज्न। उसको रङ्गी चङ्गी जीवनको लागि खटिएका बडीगार्ड गिद्धे नजर मपट्टि फर्काउँछन्। ऊ कडक दार्जिलिङ टीको चुस्की लिन्छे, करोडौँको चेक थापेर शानदार एसी रुममा बसेर टिभीको विज्ञापनमा। म सिल्भरे किटलीको नुन चिया पिउँछु चिया गाछको ओझलमा बसेर। केही अन्तर राखेन प्रकृतिले हामीमाझ। भोक बनाइदियो, तिर्खा बनाइदियो, शरीरका सारा अङ्ग उस्तै उस्तै बनाइदियो। फरक केले पार्यो थाहा छ तपाईँहरूलाई? हो, नक्षत्रले पार्दैन फरक। फरक त एउटै हो, मालिककी छोरी हो अनि म मजदुरकी। धन्यवाद।
मेरो कविताको शीर्षक मनको मनसुन। मनको मनसुन कहाँ छ र मनसुन अहिले यहाँ, कहाँ छ र मनसुन अहिले यहाँ, यहाँ त मन शून्य शून्य छ। जुनको ज्योत्सना सरेर पर कता कता पुगिसक्यो, मनभित्रको झरना कैद गरिएको छ कुनै तलाउमा। हो म यही बेलाको कुरा गर्दैछु, हो म यही बेलाको कुरा गर्दैछु, जुन बेला गुराँसबाट लाली हराइसकेको छ, जुनको चहक त परको कुरा, जुनकेरीको चहल पहल समेत छैन मनमा। अस्थिर छु म कसरी भनौँ, अस्थिर छु म कसरी भनौँ, स्थिरताकै परख नभएपछि म चौबाटोमा अलमल्ल छु, बाटो बिर्सिएर दोधारमा छु। एकचोटिलाई, एकचोटिलाई, एकचोटिलाई अहमको आकाश उघारिदेऊ, एकचोटिलाई अहमको आकाश उघारिदेऊ र लाग्न देऊ मेरा नामका करोडौँ न्याना घामहरू, फाँडिदेऊ वैरभावका जङ्गलहरू र रोपिदेऊ मेरै नाममा गुराँसका बोटहरू र फुल्न देऊ हाम्रै नाममा अनगिन्ती लाली गुराँसहरू। एकपटक फेरि सोध्न सकौँ म तिमीलाई, गुराँसलाई जथाभावी फुल्न, छिल्लिन र इत्रिन किन प्रतिबन्ध छैन? पहाड अनि गुराँसको बेनाम सम्बन्ध नि किन जायज छ? माया गरेपछि जरुरी हुन्छ, माया गरेपछि जरुरी हुन्छ अलिकति चञ्चलता, अलिकति भावुकता र अलिकति संयमता। माया गरेपछि जरुरी हुन्छ अलिकति भावुकता, अलिकति संयमता र अलिकति चञ्चलता। ममा भावुकता लाली बस्दै गर्दा, ममा चञ्चलताका कोपिला बस्दै गर्दा नै टाँसिएका हुन् बेइमानीका र बदनामीका दागहरू, जसलाई टकटक्याउन तिमी हुन पर्थ्यो, जसलाई सम्हाल्न तिमी हुन पर्थ्यो। आखिर मेरो चञ्चलता भन्नु नै तिम्रै खातिर न थियो। सबै उसो त सबै गुराँसको, उसो त फुलेरै झर्ने सौभाग्य सबै गुराँसको पनि कहाँ हुन्छ र? उसो त फुलिसकेरै झर्ने सौभाग्य सबै गुराँसको पनि कहाँ हुन्छ र? कोही नफुलिकनै झरेका छन्, कोही त फुल्नलाई फेरि अर्को ऋतु कुरेर बसेका छन् कोही। पहाडले पनि प्रतीक्षाको तपस्या बसिदिन्छ, पहाडले पनि प्रतीक्षाको तपस्या बसिदिन्छ, फेरि अर्को ऋतुमा फुल्ने गुराँसको जोबनमा अर्थ थपिदिन्छ। पहाडले पनि प्रतीक्षाको तपस्या बसिदिन्छ, फेरि अर्को ऋतुमा फुल्ने गुराँसको जोबनमा अर्थ थपिदिन्छ। उसरी नै नयाँ ऋतु कुरिरहेछु म, उसरी नै नयाँ ऋतु कुरिरहेछु म। फुल्नु छ तिम्रो मनको पाखैभरि गुराँस भएर, रङ्गिनु छ तिम्रो मायाको लालीमा गुराँस भएर। फुल्नु छ तिम्रो मनको पाखैभरि गुराँस भएर, रङ्गिनु छ तिम्रो मायाको लालीमा गुराँस भएर। त्यसपछि त प्रिय फेरि मनसुन आउनेछ, मनमा चाँदीको जुन लाग्नेछ, दुधको झरना उस्तै गरी छमछम्ती बग्नेछ। भन न प्रिय, तिमी पहाड बनिदिन सक्छौ? हुन्छ, धन्यवाद।
मेरो नाम सूर्य राखाली, पत्थरझोडा डुवर्स हो र कवितातिर लागौँ। कविताको शीर्षक छ सुनमाया र आगो। अन्धविश्वासको पर्दा च्यातेर हेर्छन् ससाना विचारका बचेराहरूले तपाईँको गिदीको आयतन। अन्धविश्वासका पर्दा च्यातेर हेर्छन् ससाना विचारका बचेराहरूले तपाईँको गिदीको आयतन। टाउको माथि बसेका छन् एक हुल गिद्धहरू, टाउको माथि बसेका छन् एक हुल गिद्धहरू। त्यो गिद्धहरूले ठुङ्गी बस्छ तपाईँको गिदी, त्यो गिद्धहरूले ठुङ्गी बस्छ तपाईँको गिदी, अनि बल्झाइदिन्छ पञ्चवर्षीय योजनाको गाडे घाउ। त्यो गिद्धहरूले ठुङ्गी बस्छ तपाईँको गिदी, अनि बल्झाइदिन्छ पञ्चवर्षीय योजनाको गाडे घाउ। घाउ दुख्छ, घाउ पोल्छ, घाउ चिलाउँछ पनि। घाउ दुख्छ, घाउ पोल्छ, घाउ चिलाउँछ पनि। जब घाउ दुख्न थाल्छ, जब घाउ दुख्न थाल्छ, सुनमायाको चुलामा आगोले जल्न कप्टी गर्छ। जब घाउ दुख्न थाल्छ, सुनमायाको चुलामा आगोले जल्न कप्टी गर्छ। जब घाउ पोल्छ, जब घाउ पोल्छ, सुनमायाको घरभित्र पानी चुन थाल्छ। जब घाउ पोल्छ, सुनमायाको घरभित्र पानी चुन थाल्छ। जब घाउ चिलाउँछ, सुनमायाको चुलाको आगो निभाइदिन्छ। जब घाउ चिलाउँछ, सुनमायाको चुलाको आगो निभाइदिन्छ। त्यसपछि आगो रिसाउँछ, त्यसपछि आगो रिसाउँछ र आगोले बिस्तारै बिस्तारै बिस्तारै, त्यसपछि आगोले बिस्तारै भुइँको स्वाभिमानलाई डढाइदिन्छ। त्यसपछि आगोले भुइँको स्वाभिमानलाई डढाइदिन्छ। माटो डढ्न थालेपछि, माटो डढ्न थालेपछि देश भोकाउँछ। माटो डढ्न थालेपछि देश भोकाउँछ। भन सुनमाया, भन सुनमाया, भोको देशले गाउने गीतमा सङ्गीत कसले हाल्छ? भोको देशले गाउने गीतमा सङ्गीत कसले हाल्छ? धन्यवाद।